लुम्बिनी प्रदेश सरकारले छाडा पशु व्यवस्थापन सम्बन्धित अध्ययन गरेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको तर्फबाट गरिएको अध्ययनले प्रदेशमा 4000 पशु चौपाया व्यवस्थापन बाहिर रहेको देखाएको छ।
लुम्बिनी प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले छाडा पशु व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन मुख्यमन्त्री चेतनारायण आचार्यलाई बुझाएको छ। कृषि मन्त्री दिनेश पन्थीको संयोजकत्वमा बनेको समितिले स्थलगत अवलोकन, तथ्याङ्क सङ्कलन, अन्तर्क्रिया र सरकारसँगका छलफलपछि उक्त प्रतिवेदन तयार पारेको हो। प्रतिवेदन बुझ्दै मुख्यमन्त्री आचार्यले छाडा पशु व्यवस्थापनका लागि बनाइने विधेयकलाई हिउँदे अधिवेशनमा पेश गर्न निर्देशन दिनुभएको छ।
भोलि गएर हामीले तिनी हाम्रा जुन गौशालाहरू हुन् ती गौशालाहरूलाई कालान्तरमा हामी नस्ल सुधारको रूपमा प्रयोग गरेर यहीँबाटै हामीले लुम्बिनी प्रदेशलाई चाहिने पशु चौपायाहरू यहीँ तयार गर्न सक्छौँ, व्यवस्थित गरेर जाने हो भने त्यही यसलाई जान सकिन्छ भन्ने मैले आफूले ठानेको छु।
अध्ययनले लुम्बिनी प्रदेशमा करिब 12,732 छाडा चौपाया रहेको, जसमध्ये 4,000 चौपाया व्यवस्थापन बाहिर रहेको उल्लेख छ। प्रदेशमा सञ्चालनमा रहेका 39 गौशालाको क्षमता 11,677 भए पनि अहिले 8,995 चौपाया मात्र व्यवस्थापन भएका छन्। थप 2,682 चौपाया राख्न सकिने भए पनि करिब 1,000 चौपाया अझै व्यवस्थापन बाहिर रहने देखिएको प्रतिवेदनमा उल्लेख छ। धेरै गौशालामा दानापानी, जनशक्ति र पशु स्वास्थ्य सेवाको अभाव छ।
100 रुपियाँ प्रत्येक गाईलाई दैनिक खर्च लाग्दो रहेछ। 50 गाईका लागि एकजना हेरालु चाहिँदो रहेछ। त्यसको लागि चाहिँ लाग्ने खर्च धेरै नै देखिन्छ। तर तीन तहले मिलेर चाहिँ एउटा चाहिँ गौशाला सञ्चालक, त्यससित जोडिएका धार्मिक सङ्घ संस्थाहरू, स्थानीय तह र प्रदेश सरकार मिलेर चाहिँ व्यवस्थापन गर्यो भने यसलाई बाँडेर चाहिँ जुन समस्या छ समस्यालाई बाँडेर नै समस्यालाई बाँड्ने, त्यसको चाहिँ समाधान पनि बाँडेर गर्ने भयो भने हामीले सहजै गर्न सकिन्छ भन्ने यो छ।
प्रदेशले ऐन नै निर्माण गरेर छाडा पशु चौपायाको व्यवस्थापनलाई प्रभावकारी बनाउने योजना बनाएको छ, जसबाट प्रदेश र स्थानीय तहबीच स्पष्ट भूमिकासहित समन्वय बढ्ने, सडक दुर्घटना र बाली नष्ट हुने समस्या घट्ने, पशु स्वास्थ्य सेवा सुधारिने र गौशाला क्रमशः आत्मनिर्भर बन्दै जाने प्रतिवेदनको निष्कर्ष छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश।